महाराज दशरथलाई थाहा भयो अनि शुभ कर्महरू गर्दै गर्दै जानुभयो। कहिले गाई दान गर्ने, कहिले भुइँ दान गर्ने, साधु सन्त ऋषिहरूलाई दान गर्ने। हेर्नुहोस्, जब यसरी दान गर्दै गयो भने पुत्रहरू राम्रो खालको जन्मन्छ भनिएको छ। यसरी आज नारायण
हेरा हेरा।
भगवान कृष्ण चाहिँ रातको 12 बजे यही पनि मथुराको झ्यालखानमा, अनि राम चाहिँ दिनको 12 बजे चाहिँ ठ्याक्क दशरथको दरबारमा यसरी जन्म भयो। भगवान राम जन्मिएपछि सूर्यको रथै डेग चलेन अरे। सूर्यले पनि हेरेको हेरै भएछन्। अनि चन्द्रमा गएर बिन्ती गर्दै गर्दा अनि भगवान रामले भनिदिनु भएछ, चन्द्रमालाई चिन्ता नगर, हतार नगर, मेरो नामभन्दा पछाडि तिम्रो नाम हुनेछ भनेर रामचन्द्र भएको रहेछ। यसरी हर्ष कमाइ भयो। यसि कौशल्या महारानीका गर्भबाट जन्मिएको बालकको चाहिँ नाम राम भयो। माइली केकैको गर्भबाट जन्मिएको बालकको नाम भरत। अनि कान्छी सुमित्राले चाहिँ लक्ष्मण जन्मिए, सबैभन्दा पछि शत्रुघ्न। यसरी हुर्किँदै बढ्दै गए। नारायण। राजा ऋषिहरूले आज्ञा गर्थे विश्वामित्रलाई। हे गुरुदेव।